इङ्ग्लिस बोल्न जानेको भएदेखि त्यो मान्छेलाई यस्तो भन्थे जस्तो लाग्यो। पासपोर्ट हेरेर त नेपाली जस्तो मानेर त मलाई त अलि हेपेको जस्तो लाग्यो कि मलाई।
अँ।
त्यसले त मलाई त हेपेर ओ त लाग्यो हो गर्छ मलाई त।
ला बरा। अँ।
मैले इङ्ग्लिस जानेको भएदेखि ठै ठुइ ठेस ठैस गरिदिन्थेँ भनेको। ल्याउन त ल्याएको छु मैले चक्लेट, दिन भ्याएको छैन बाबु।
अँ। अँ।
अब पैसा भन्ने एक झोला अब साट्यो भने त हुन्थ्यो होला।
ए अँ।
मैले उतैतिरबाट हाम्रो के अरे अन्जु पुन दिदीलाई ल त्यतैतिरबाट राखिदिनु ब्याङ्क कहाँ भनेर, धेरै त होइन एउटा हो।
जम्मा? ए होइन होला।
त्यो कति हुन्थ्यो एउटा कार्यक्रमबाट कति हुन्छ र,
एउटाले चाहिँ हामीले पत्याउनु भयो।
कति हुन्छ त, यसो टिप्स सिप्स गर्दा दुई हो।
ए अँ।
जहाँ गए पनि यो श्याम राना एउटै ड्रेस लाउँछ, अरू ड्रेस छैन क्या हो, अरू कलाकार कति राम्रो चिटिक्क परेर हिँड्छन्, यसले जहिले पनि त्यही भाङ्रो छोड्दैन, टोपी छोड्दैन, धोती छोड्दैन, भोटो छोड्दैन भन्थे।
अँ। अँ।
त्यसैमा छोडेर यो कलाकारिता छोडेर अन्तै गएको भएदेखि म के हुन्थेँ हुम्ला, के हो के हो को को झारपात हुन्थ्यो हुम्ला।
हो। को अँ। अँ।
अहिले हेर्नु त कस्तो राम्रो भएको छु, यही ड्रेसले गर्दाखेरि चिनियो। हुन पनि म यो प्रतियोगितामा हिँड्दाखेरिबाटै हो कि म यस्तो ड्रेसमा सोफिन र देखाउन पर्छ आफ्नो जातीय पोसाक।
हो। अँ।
सम्पूर्ण मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, स्टार मिस्टर ब्रदर सिस्टर सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। मेरो साङ्गीतिक अभिवादन। आज म कति खुसी भएको छु, के बोलम के बोलम के बोलम भएको छु।
अँ।
जे होस् तपाईँहरू आइदिनु भयो, मनको कुरा खोल्ने अवसर जुटेको छ र देश विदेश कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। ल यस्तै छ के हालखबर नानी, के बताम र।
अँ।
अब नेपाल मगर सांस्कृतिक सङ्घ विशेष उपत्यका समन्वय समितिले मलाई सम्मान गर्यो, म त ए भुइँमा खुट्टा छैन आज त मेरो। त्यस्तो छ,
ओके, तपाईँलाई हामीले बधाई दिनु नै पर्ने थियो, किनभने नेपाल मगर सांस्कृतिक सङ्घले चाहिँ तपाईँलाई एकदमै यो ड्रेसको लागि चाहिँ तपाईँलाई आज सम्मान पनि गर्नुभएको। सधैँभरि चाहिँ कल्चरल झल्किने खालको ड्रेस चाहिँ लाउनुहुन्छ श्याम राणाले भनेर तपाईँलाई आज यति ठुलो सम्मान गर्दै गर्दा कस्तो फिल हुँदो रहेछ दाइ, ल भनिदिनुहोस्।
वाह भइरहेछ, मलाई एकदमै रमाइलो रहिरहेछ।
हजुर।
र यो किन पायो, कसरी सम्मान गर्यो भन्ने कौतूहलता होला तपाईँहरूलाई।
अह।
र नेपाल मगर सांस्कृतिक सङ्घ विशेष उपत्यका समन्वय समिति काठमाडौँद्वारा मलाई सम्मान गर्नुभएको छ, जो चाहिँ मैले यो लोकदोहोरी क्षेत्रमा लाएर 2058 सालदेखि यही पोसाकमा पूर्व पश्चिम उत्तर दक्षिण गर्दै देश विदेशमा पनि यही पोसाक लाएर, परदेशको भूमिमा पनि यही पोसाक लाएर हिँडेको र यो मौलिक पोसाकलाई संरक्षण र प्रवर्धन र प्रदर्शन गरे बापत मलाई यसरी सम्मान गर्नुभएको हो।
ओहो। हो नि। अँ।
र विशेष उपत्यका समन्वय समिति मगर सङ्घलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। र म पनि त्यस समितिभित्र थुप्रै 6-7 वर्ष अगाडिबाटै छु है।
वर्ष हो।
र म चाहिँ उपाध्यक्ष हो, पहिला सदस्यबाट अनि अहिले उपाध्यक्ष हो।
निवर्तमान सचिव कि उपाध्यक्ष है? ओके।
पहिला चाहिँ सञ्चार सचिव थिएँ।
अह।
सञ्चार सचिव भनेको फोन गर्ने, जम्मैलाई फोन गरेर लहै लहै भन्ने त्यस्तो थिएँ।
अँ।
त्यसपछि हो र यो सङ्घ संस्थामा लाउन पर्छ है श्याम भाइ भनेर भन्नुहुने मेरो हाम्रो नन्द दाईप्रति सम्मान व्यक्त गर्न चाहन्छु, नन्द घरती दाजुप्रति सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर।
उहाँले एकलौटी भएर हिँड्नुहुन्न बाबु, सङ्घ संस्थामा हिँड्न पर्छ, त यस्तो प्रतिभा भएको मान्छेलाई यसरी पछि पर्नु कारण चाहिँ त सङ्घ संस्था नभएर हो कि पनि भन्नुभयो।
अँ।
र सङ्घ संस्थामा बसेर पनि मात्र भएन, टाइम दिन सक्न पर्यो, त्यहाँको सक्रिय सदस्य हुन सक्न पर्यो।
भएन। पर त्यही त।
र मैले पनि सक्रियता भूमिका निभाएको कारणले आज यसरी सम्मानित भएँ र खुसी लागेको छ। र हाम्रो मगर सङ्घ उपत्यका समन्वय समिति काठमाडौँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। देश तथा विदेशबाट हुनुहुन्छ, विदेशमा पनि अहिले नेपाल मगर सङ्घ शाखा धेरै छन्। इजरायलको कार्यक्रममा पनि गएँ म, सूर्य राणा दाईको उसमा पनि गएँ। यसै गरी नेपाल मगर सङ्घ शाखा दुबई, युएईको दुबई शाखामा पनि गएँ। लगायत विभिन्न देशहरूमा जाँदा मलाई मगर सङ्घ, गुरुङ सङ्घ र यसै गरी तामाङ घेदुङ लगायतका नेपाली सङ्घ संस्थाहरूले मलाई सम्मान गर्नुहुन्छ, माया गर्नुहुन्छ। धेरै खुसी लागेको छ अहिले आएर। त्यो बिचैमा छोडेर यो कलाकारिता छोडेर अन्तै गएको भएदेखि म के हुन्थेँ हुम्ला, के हो के हो को को झारपात हुन्थ्यो हुम्ला।
हो। को अँ। अँ।
अहिले हेर्नु त कस्तो राम्रो भएको छु, यही ड्रेसले गर्दाखेरि चिनियो। हुन पनि म यो प्रतियोगितामा हिँड्दाखेरिबाटै हो कि म यस्तो ड्रेसमा सोफिन र देखाउन पर्छ आफ्नो जातीय पोसाक।
हो। अँ
जहाँ गए पनि यो श्याम राना एउटै ड्रेस लाउँछ, अरू ड्रेस छैन क्या हो, अरू कलाकार कति राम्रो चिटिक्क परेर हिँड्छन्, यसले जहिले पनि त्यही भाङ्रो छोड्दैन, टोपी छोड्दैन, धोती छोड्दैन, भोटो छोड्दैन भन्थे।
अँ अँ
र आज यसरी सम्मानित हुन पाउँदा खुसी लागेको छ। यही मेरो पहिचान बनेको छ, गरी खाने भाँडो परेको छ। यो पनि छ हेर्नुहोस्, हार पनि यो पनि मौलिकताभित्र पर्छ क्या।
अँ खोया। हो हो हो।
यो झोला लामो हुँदाखेरि हाम्रो आमाहरूले माइतबाट आउँदाखेरि झोला लामो भयो भने यसरी डाँठ बाँधेर अनि यसरी बोकेर आउनुहुन्थ्यो।
ए छोटो बनाउने।
यसरी यो मौलिक यो हातैले बुनेको यो हो, यो धोती भन्छन् होइन, कछाड भन्छन्।
आहा कति राम्रो छ। अँ अँ अँ
अनि यो पटुका भयो, यो पछि आएको यो सिङ्गापुरे पेटी हो, लाउरेले लाउने पेटी हो।
ए अँ अँ अँ
अनि यो कोट चाहिँ स्टाकोट चाहिँ कालो हो पहिला चाहिँ, अहिले अब रङ्गी बिरङ्गी कलाकार भएपछि रङ्गी बिरङ्गी मन पर्दो रहेछ, त्यही भएर यो रङ्गी बिरङ्गी लाएको।
हो अँ रङ्गी बिरङ्गीमा आयो। अँ हो हो हो।
यो भोटो चाहिँ सेतो हो हाम्रो मेन गरी है, होइन भोटो हो के अरे छोरी मान्छेले लाउने चोलो भयो के अरे, छोरा मान्छेले लाउने डिजाइन चाहिँ उही उही हो, चोलो र भोटोमा उही उही हो।
दाइ त्यसलाई त चोली भन्छ होला, भोटो भन्छ त्यसलाई। ए चोलो अँ उयो हो।
तर यो भोटो चाहिँ सेतो कलरको हुन पर्थ्यो। र अहिले चाहिँ मैले कति सेतो लाउने मैलिन्छ भनेर अहिले झिलक झिलक भएको छु। ल ठिकै छ। टोपी पनि अब के अरे सादा हो के अरे, अहिले झिलिक्क परेर लाएको छु। यो चस्मा चाहिँ पर्दैन मौलिकताभित्र, तर पनि एउटा झिल्काउनको लागि, झिलिक्क देखिनको लागि झिल्के चस्मा लगाएको छु।
चस्मा अँ अँ अँ। दाइ छ मुखी छवटा छ त दाइ त्यसको आँखा।
यो गलबन्दी, यो हो, यो तर्लाङ तुर्लुङ यस्तै छ। यो बिरमली भन्छन्, यस्तै छ, दाँत पनि सुनकै छ हेर्नुहोस् नपत्याए।
ए सुनको
यो चाहिँ हाम्रो के अरे मगर सङ्घ जापान के अरे टोकियोमा जाँदाखेरि मेरो शेखर घरती, के शेखर भन्न आए, के गरे, के भन्न आए, के गरे, त्यो भाइले दिएका अहिले भर्खर नाम नआएको, फेरि के भएको होला, यस्तो छ दिमाग हेर्नुहोस्।
मिजु। अँ के गर्थ्यो भन्थ्यो यो सम्झाउँदा।
32 जिबीको मेमोरी हो, पहिल्यै फुल भइदियो ह्याङ भयो हेर्नुहोस्, त्यस्तो छ।
अँ ह्याङ भयो। अँ आज दाइ अर्को एउटा खुसीको कुरा, साँच्चै श्याम दाईको मन ठुलो रहेछ होइन, यो हाँसी मजाकको कुरा छँदैछ, राम्रो कुरालाई प्रशंसा गर्नुपर्छ।
के अरे
तपाईँले आज यो सम्मान ए चेतन गर्थे, ओके।
चेतन घरती, के चेतन घरती भाइले दिएका हुन् के, उहाँ पनि टिकटकमा भाइरल हुन्छ।
तपाईँले आज सम्मान पाउँदै गर्दाखेरि नेपाल मगर सांस्कृतिक सङ्घलाई चाहिँ तपाईँको तर्फबाट आज रु 10,000 पनि दिनुभयो, एकदमै राम्रो लाग्यो क्या दाइ हामीलाई आज।
मैले दिएको चाहिँ अस्ति नै हो, यो कार्यक्रम सफलताको लागि भनेर रुपैयाँ 10,000 दिएको हो।
हो हो हजुर हजुर।
अलि यो पाम्ला भनेर दिएको त होइन,
ए अँ
दिन त धेरै दिनुभएको छ, 15-20 हजार दिनुभएको छ, 50,000 पनि दिनुभएको छ सङ्घ संस्थालाई, यो कार्यक्रम सफलमय होस्, यो कौरा प्रतियोगिता राम्रो होस् भनेर दिनुभएको छ। र मेरो तर्फबाट सकेको भनेको त्यही 10,000 हो।
अँ
देश विदेश हिँडिरहन पर्छ। नेपाल मगर सांस्कृतिक सङ्घबाट, नेपाली मगर के अरे सङ्घबाट पनि जान पर्छ, यसो मगरहरूलाई पनि यसो सुँगाइदिउँ भनेर हो। धेरै त के सक्थ्यो, त्यही 10वटा हजार हो, त्यही हो।
ए अँ ए ओके। यो छवटा आँखाको चस्माको धेरै चर्चा भयो दाइ, आज यो खास लाउनुको कारण के थियो दाइ?
लाउनु कारण चाहिँ यो सुहाउँछ पनि र यो मेरो पहिचानै बनेको छ।
अँ
यो पनि गरिखाने भाँडोभित्र पर्छ यो, अनि हो यो पनि गरिखाने भाँडैभित्र परो, त्यस्तो छ, त्यही भएर लाएको।
अँ
जे होस् एक्स्ट्रा देखिनको लागि लाएको हो मैले चाहिँ।
ओके। अरूले चाहिँ यहाँसम्म मात्रै लाउँछन् दाइ टिका, तपाईँले त यो सेतो चामल पुरै गारासम्म टाँस्नु भएको के हो के दाइ यो खास?
आज म सम्मानित भएको नि त, आज म सम्मानित भएको, सम्मानित भएर चिटिक्क यहाँ यहाँ लगाइदिएका छन् मैले।
ए अँ ए रमाइलो लाग्छ दाइ यो।
कस्तो रमाइलो।
दाइ यो सेतो चामलको टिका चाहिँ किन हो दाइ?
सेतो चामलले चाहिँ अब यो कपडामा परे पनि रङबिरङ्गी उ गर्दैन, कपडा बिगार्दैन।
अँ अँ
हाम्रो यो मगर गुरुङको चलन अनुसार पहिला पहिला रङ थिएन के अरे, त्यही दहीमा फिटेर लगाउने चलन थियो।
अँ अँ
अबिर भनेको पछि आएको, अबिर भनेको पछि उहाँ इन्डियाबाट आएको हो अबिर भनेको।
अँ अँ
पहिला चाहिँ हामीले यस्तै सेतो लाउँथ्यो, त्यही भएर यो सेतो टिकाले कपडा पनि नबिगार्ने, एउटा जातीय पहिचान पनि हुने भनेर लगाएको हो।
गजब नि। अँ ओके, ल एउटा गीत सुनौँ दाइ।
हाय नेपाल मगर सङ्घतिर लाइयो, सम्मान पाइयो दाई, यहाँभन्दा के चाहियो रे लाई सलाला। मगर सङ्घमा लाइयो, सम्मान पाइयो दाई, यहाँभन्दा के चाहियो रे लाई सलाला।
आ हेर्नु सामान टलक्कै टल्केको, यही हेर्नलाई दाइ दुनियाँ पल्केको हो रे लै सालाला। हो कि होइन?
हो हो हो
ल ठिक छ। आए पुर्याउनु छ समुद्र पारी कौडा झ्याउरे दाई मगरको चिनारी रे लै सालाला। समुद्र पारी कौडा झ्याउरे दाई मगरको चिनारी रे लै सालाला। डिङ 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 डिङ। ल
तपाईँ गइसकेपछि त स्टेज पुरै तातिँदो रहेछ नि त दाइ, तपाईँ त बुरुक बुरुक उफ्रिनु हुँदो रहेछ स्टेजमा।
हो र?
अँ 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 दाइ त इनर्जी कसरी आउँछ दाइ?
ल बुक उफ्रेकन देखाइदिनुहोस् है। ल ओके, ल पक्कै पनि। र आउँछ र आउन पर्छ, कलाकार भएपछि अरूलाई इन्टरटेन्मेन्ट दिने हो, आफू रोएर अरूलाई हँसाउने जात हो यो कलाकार भनेको।
अँ अँ हो हो हो
आफूभित्र रहेका कलालाई निखारता ल्याउँदै जाँदाखेरि यत्तिको जोस आएको मेरो।
अँ
अहिले मात्र होइन, मेरो 2058 सालभन्दा अगाडिदेखि स्कुल लेभलबाटै सदनात्मक कार्यक्रमबाटै लोकगीत प्रतियोगितामा लगायत हाजिर जवाब प्रतियोगितामा, वाद विवाद प्रतियोगितामा मैले भाग लिइरहन्थेँ। हाई जम्प लङ जम्प आज यसरी सफलता मिल्दै गएको छ, एकपछि अर्को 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 गर्दै गएको छ।
हो हो हो
र ईश्वर भगवान पिता परमेश्वरले पनि सुन्नु भएको होला, यसले यतिको मेहनत गरेको छ, यसलाई यतिको अवार्डेड गर्नुपर्छ भन्ने भएको हो का।
अँ अँ जस्तो उमन लास्ट टाइम जानुभएको थियो, त्यहाँबाट त श्याम दाइले त एक झोलै पैसा लिएर आउनु भयो अरे, त्यही भएर पत्रकारलाई पनि भेट्नु भएन, चक्लेट लिएर आएको पनि सबै अरूलाई बाँडेर भ्याए अरे भन्ने सुन्नमा आएको थियो दाइ।
ए ल्याउन त ल्याएको छु मैले चक्लेट, दिन भ्याएको छैन बाबु।
अँ अँ
अब पैसा भन्ने एक झोला अब साट्यो भने त हुन्थ्यो होला।
ए अँ
मैले उतैतिरबाट हाम्रो के अरे अन्जु पुन दिदीलाई ल त्यतैतिरबाट राखिदिनु ब्याङ्क कहाँ भनेर, धेरै त होइन एउटा हो।
जम्मा ए होइन होला,
त्यो कति हुन्थ्यो एउटा कार्यक्रमबाट कति हुन्छ र?
एउटाले त हामीले पत्याउनु भयो।
कति हुन्छ त, यसो टिप्स सिप्स गर्दा दुई हो।
ए अँ टिप्स अलि माया गरेर दिँदासम्म अँ हुन्छ।
हुन्छ, 300 पुग्छ कहिलेकाहीँ, त्यसो हो के।
ए अँ त्यसो
ल ठिक छ, जे होस्। ओमन पनि गइयो अस्ति तिज धमाका, ए ओमनमा पनि यसै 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 रहेछन्।
अँ अँ
आडो बाटोमा भेट हुँदा नि फोटै खिच्ने सबको ध्यान, बच्चादेखि वृद्धासम्म श्याम राणाको फ्यान भने जस्तै सबैले फोटो खिच्ने यसै यसै गर्ने, सबैले फुल लगाइदिनु भयो, खुसी लाग्यो।
अँ
र ओमनको दिदीबहिनी ग्रुपलाई मुरी मुरी धन्यवाद छ। ओमन नेपाली महिला समूह ओमन सलाला भन्ने ठाउँ रहेछ, त्यहाँ पनि घुम्यो।
अँ सलला।
ए जिन्दगी रहेसम्म घुमौँला देखौँला, पूर्व पश्चिम उत्तर दक्षिण। अझै अब अमेरिका जाने कुरा छ,
ओ मैले त्यही कुरा सोध्न लागिसकेको थिएँ तपाईँलाई।
अमेरिकाबाट पनि कुरा आइरहेछ। अझै 3-4वटा देशको छाप लगाएपछि बल्ल होला। अब त्यतातिर गएर पनि नेपाली हुनुहुन्छ अमेरिकामा पनि, त्यहाँ गएर पनि नचाउने हो हँसाउने हो।
अँ
त्यहाँ कति काम गर्दा गर्दा कति थकित हुनुहुन्छ होला, उहाँहरूलाई गएर फ्रेस बनाइदिने हो मेरो।
भनेपछि अब छिट्टै श्याम दाई अमेरिका जाँदै हुनुहुन्छ।
अब हेरौँ कस्तो हुन्छ, समय र यो भाग्यले साथ दियो भनेदेखि जाने हो, घुम्न देख्न त जाने हो।
अँ अँ
मलाई घुम्न मनपर्छ, देख्न मनपर्छ, अरूलाई हँसाउन नचाउन मनपर्छ, आफ्नो कलाकारिताबाट बैमानी नगरिकन सबैलाई हँसाउन मनपर्छ, जाने हो म त।
हो हो। जिन्दगीको पहिलो पारिश्रमिक कति थियो दाइ? आज देश विदेश तपाईँ घुम्दै गर्दा?
मैले जिन्दगीको पारिश्रमिक भन्नाले पहिलो चाहिँ मेरो कापी र कलम हो।
पहिलो पहिलो।
स्कुल लेभलमा गीत गाउँदाखेरि बेसरी कापी कलम किनिदेऊ आमा, स्कुल जान पर्यो नि म अब भनेर गीत गाउँदाखेरि फर्स्ट भएर कापी र कलम पाएथेँ।
ए ए अँ
कापी र कलम ए अबिर यसै लगाइदिँदाखेरि कापी र कलम लिएर हो यसो गरेर घुमेको म।
ए अँ ए बरा अँ फनान्नै पुरै होइन?
हो फनन्न घुम्दाखेरि जम्मालाई नमस्कार गरियो के अरे, त्यस्तो थियो के हाम्रो जमाना।
पऱ्यो पऱ्यो अँ अँ ए अँ
कति खुसी लाउँथे त्यति बेला त। गीत गाएर फर्स्ट सेकेन्ड हुनेलाई त्यही कापी र कलम दिन्थे, अनि प्लेट दिन्थे, के भात खाने प्लेट दिन्थे, थाल दिन्थे।
प्लेट ए अँ
पछि पछि हो पैसा दिने, अलिअलि पुरस्कार अलिक बढी दिने गरेको। त्यसपछि दोहोरी गीत प्रतियोगितामा फर्स्ट प्राइज 6000 पाएको हो।
अँ
अनि 6000 पाउँदा पनि बेसरी खुसी हुन्थेँ। त्यसपछि हुँदै हुँदै आजकल त 2-3 लाख हुँदै गयो, ठिकै छ।
ए अँ ओके, कतिवटा जति देश घुम्यो त यो लास्ट टाइम चाहिँ तपाईँ?
म धेरै छैन, 8वटा जति घुमेँ बाबु।
8वटा जति घुम्नु है। सबभन्दा बढी माया पाएको देश चाहिँ कुन हो?
सबैमा पाएको छु माया, धेरै पाएको छु।
अलिकति बढी।
ए म त दुबईमा पाएको छु। दुबईमा कसरी पाएँ भन्दादेखि मेरो मिज्जू हुनुहुन्छ, मिज्जूले संरक्षण गर्ने, त्यही भएर होला।
अँ कतिवटा देशको भाषा बोल्न आउँछ दाइ तपाईँलाई?
आउन त अलिअलि आउँछ। कोनिक चिबा सेन्से आरिगातो गोजाइमास, आनेङ हाँस्यो 10,000 मास्यो, तिलाक रानी फिलाबाङ्गो श्यामराणाको तिग्रा नाङ्गो, yes it is no problem is okay, आता है जाता है खाता है कोही बात नहीं चलता है।
अँ अँ कोही बात नहीं। ओहो, इङ्ग्लिस चाहिँ अलि के त्यस्तो सिक्दै होइन?
इङ्ग्लिस चाहिँ जान्न पर्दो रहेछ। मैले चाहिँ यो इङ्ग्लिस हिन्दी नमिसाउने लोकदोहोरीमा लागेका कलाकारहरूले इङ्ग्लिस र हिन्दी मिसाउनुहुन्न भनेर हामीले कच्चम कदापि यसो कतै कतै इङ्ग्लिस या दोभाषेको हुन्छन् नि मोबाइल भने जस्तै अनि टेलिफोन भने जस्तैलाई हामीले प्रयोग गर्दाखेरि यसले यसो भन्यो, यसलाई नेपालीमै भन्न पर्थ्यो भन्ने किसिमले जजहरूले जजमेन्ट गर्थे होइन।
अब अमेरिका जाने भनेपछि सिक्नु पर्यो नि त दाइ।
पछि विदेशतिर हिँड्न लागेपछि यो भाषा भन्ने कुरा जान्नै पर्दो रहेछ। गीत सङ्गीत एउटा ठाउँमा छ होइन, गीत सङ्गीतमा भाषा मौलिकता ल्याउन पर्छ, ठेट भाषा ल्याउन पर्छ, त्यो छुट्टै कुरा हो।
हजुर हजुर
त्यही गर्न पर्छ भन्दा भन्दा म अहिलेसम्म काठमाडौँ आएको 20-22 वर्ष भयो, अहिलेसम्म यो सहरिया पाराले बोल्न जान्दिनँ बाबु।
भयो। अँ अनि
यी म जस्तो गाउँमा जसरी बोल्थेँ, गाउँमा जसरी बाबाआमाहरू दिदीबहिनी वल्लो घर पल्लो घर उकालो ओह्रालो गर्दाखेरि जसरी बोल्थेँ त्यसरी नै बोल्छु अहिलेसम्म पनि। पानी मिठो ढुङ्गे धाराको, चाहे पोखरा जाम चाहे काठमाडौँ जाम, म त हजुर गाउँले पाराको भने जस्तै मलाई अझै सहरमा आएर सहरिया भाषा बोल्न आउँदैन। कस्तो भन्दाखेरि अँ ठिक छ,
मलाई यस्तो भाषा बोल्न आउँदैन हो। अरू त के अरे 2-4 दिन 2-4 महिना भनौँ न काठमाडौँ आइसकेपछि घर फर्किँदाखेरि कस्तो भाषा चेन्ज गरेर होइन, ल्याङ्ग्वेज नै अर्कै मिक्स गरेर बोल्छन् होइन।
अँ
मलाई चाहिँ त्यस्तो कहिले पनि आएन। एउटा मौलिकता जोगाउन पर्छ, मौलिक भाषाहरू, मौलिक रीतिरिवाजहरू, दोहोरी, आफ्नो वेशभूषालाई बचाउन पर्छ भन्ने किसिमले।
ओके।
म त्यतातिर जाँदै गइनँ क्या बाउ।
ए भरे कतिवटा जति स्वर चेन्ज गर्न सकिन्छ दाइ?
तर विदेशतिर जाँदा चाहिँ
अँ
जान्न पर्दो रहेछ, इङ्ग्लिस जान्न पर्दो रहेछ, हिन्दी पनि अहिले त वर्ल्ड वाइज त्यस्तो तरिकाले हुँदो रहेछ, राम्रो रहेछ।
भन्ने भयो भइसकेछ।
हिन्दी पनि बोल्न जान्न पर्दो रहेछ, इङ्ग्लिस चाहिँ जान्नै पर्दो रहेछ। त्यही भएर मैले पोहोरको तिजमा युकेबाट फर्किँदाखेरि के अरे वीरहरूको सन्तान मै हो, डराउन त डराइन, इङ्ग्लिस बोल्न नजान्नाले धन्नै हराइन, इङ्ग्लिस बोल्न नजान्नाले धन्नै हराइन भनेर मैले गीत गरेको।
हराइन।
इङ्ग्लिस चाहिँ भाषा चाहिँ जान्नै पर्दो रहेछ। अहिले आएको टेक्नोलोजीको जमानामा हामीले सबै कुरा जान्न पर्दो रहेछ। हामी नेपाली धेरै पछि रहेछौँ है। अन्त अरूको देश हेर्दा र हाम्रो देश हेर्दाखेरि धेरै 100 वर्षको फरक छ। अझै यही स्थितिले गयो भने त हुन्छ कि हुन्न, हिँड्दा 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 हिँड्दै छ, यस्तै छ।
ए
त्यही त नि।
ओके, इङ्ग्लिस अब बोल्न सिक्न पर्छ भन्ने चाहिँ भएको छ नि होइन?
अब
अब सिकिन्छ?
बोल्न सिक्न भन्दा पनि टाइम दिन पनि भ्याएको छैन मैले है।
छैन।
अब बिहान उठेदेखि कार्यक्रम कार्यक्रम हुन्छ, दिनकै 3-4वटा कार्यक्रम पनि भ्याउनु पर्छ उस्तै पऱ्यो भने, अनि त्यस्तो छ।
पर
त्यही भएर सिक्न चाहिँ पर्छ। मैले yes it is okay, how old are you,
अलिकति ट्राई गर्ने दाइ आज? मैले चाहिँ तपाईँलाई सोध्ने होला नि।
ask me,
होइन, म त आएको छु, म त भन्दिनँ दाइ, तपाईँ आफै भन्नु न के के बोल्नु मलाई।
how do you do,
What is your father put is your name?
yes okay, my name is Shyam Rana.
होइन होइन, what is your father put is your name, यसलाई ठ्याक्कै इङ्ग्लिसमा भन्नु ल।
A my father Sanbahadur Shyam Rana.
A okay.
त्यस्तो छ। र अस्ति ओमनमा जाँदाखेरि त्यो उसमा के एयरपोर्टको त्यो हुन्छ नि लाइनमा बसेर चेकिङमा चाहिँ इङ्ग्लिस बोल्न जानेको भएदेखि त्यो मान्छेलाई यस्तो भन्थे जस्तो लाग्यो।
अँ त्यो चेकिङमा? अँ
पासपोर्ट हेरेर त नेपाली जस्तो मानेर त मलाई त अलि हेपेको जस्तो लाग्यो कि मलाई।
अँ
त्यसले त मलाई त हेपेर ओ त लाग्यो हो गर्छ मलाई त।
ला भरा। अँ
मैले इङ्ग्लिस जानेको भएदेखि ठै ठुइ ठेस ठैस गरिदिन्थेँ भनेको। अब त्यो मोबाइलमा चाहिँ यदि तपाईँहरूलाई इङ्ग्लिस जान्दैन हिन्दी आउँदैन भनेदेखि दोभाषेको अहिले हो रहेछ क्या त्यस्तो के भन्छ गरे एप्स के हो, त्यो एप्स मोबाइलमा हालेर गर्ने भनेदेखि हुने रहेछ।
अँ छ त्यस्तो ट्रेनिङ दिन्छ। अँ अँ अँ
मैले अब त्यसो गर्न लागेको छु।
ए हुन्छ ल, अन्तिममा एउटा गीत सुन्छौँ नि दाइ।
अब धेरै थियो यो मनमा भन्ने बात, नेपाल मगर सांस्कृतिक सङ्घ उपत्यकालाई धन्यवाद, उपत्यकालाई धन्यवाद, होइन त?
ओके, अन्तिममा एउटा साथीहरूबाट के प्रश्न आयो भने देश विदेश घुम्या घुम्याइ श्याम राणाले काठमाडौँमा घर बनाउँछु भन्ने नि हल्ला मात्रै भयो, पैसा जति सबै ब्याङ्कमा मात्रै थुपार्नु भएको छ अरे भन्ने सुन्नमा आयो भन्ने कुरो आयो, सम्पत्ति चाहिँ लगभग कति जति भयो के थाहा नि त्यही कुरा आएको के अरे?
कसले भन्यो? जान त म त हिँड्ताउँ हिँड्ताउँ घिन्ताउँ त भइरहेछ, हिँडिरहेकै छु, कमाइरहेकै छु, तर भ्यागुताको धार्नी कहिल्यै नपुग्ने। काठमाडौँमा घर किन मलाई भन्यो करोडभन्दा मुनिको कारोबारै हुन्न काठमाडौँमा है।
हुन्न हुन्न,
आफूसित 10-12 लाख भएर के गर्ने, तेल त चटनी पनि आउँदैन, त्यस्तो छ।
के गर्ने त्यही त।
किनम्ला आँखामा पानी हुँदासम्म र यो रगत चल्दासम्म, ज्यान हुँदासम्म, सास चल्दासम्म जाम्ला, देश विदेश घुमौँला, कमाम्ला, रमाम्ला, थोरथोरै जमाम्ला बुढेसकाललाई पनि ठिक छ। अब मान्छेले भन्छन् कहाँ लछ यो श्याम राणाले त्यत्रो पैसा कमाएर भनेका छन्, हो यहाँ यहीँ छ अहिले, त्यस्तो छ।
यही छ, हो भित्र
अब के गर्ने, यो हिँड्नै पर्यो, खानै पर्यो, लाउनै पर्यो, त्यस्तो छ।
लाउनै पर्यो, यसो दिनै पर्यो अलिअलि होइन, दिन पर्यो।
सङ्घ संस्थालाई दिनै पर्यो, यसो सुँघाउनै पर्यो।
हो
कोही कोही आउँछन् दिन दुखीलाई पनि देखेपछि माया लाउँछ, त्यस्तो छ।
हो हो हो,
मेरो फेरि म कलिलो छ, के अरे कमलो छ मन, के गर्ने, यस्तै छ।
कमलो छ। ओके, हुन्छ ल, छिट्टै दाइ अमेरिका गएको हेर्ने रहर छ हामीलाई पनि, किनभने तपाईँ जस्तो कलाकार 22-23 वर्षदेखि लोकदोहोरी क्षेत्रमा सङ्घर्ष गर्दै गर्दा अहिले पछिल्लो समय 4-5 वर्ष यता तपाईँको प्रगति एकदमै राम्रोसँग भएको छ। त्यो भएको भएर अमेरिकाको बसाइ छिट्टै रहोस् यहाँको, एकदमै धेरै धेरै शुभकामना।
धन्यवाद छ सम्पूर्ण मिडिया हेरेर बस्नुहुने मेरा शुभचिन्तक, मेरा इस्टर मिस्टर ब्रदर सिस्टर सबैलाई I love you. जहाँ रहे पनि सुस्वास्थ्य दीर्घायुको कामना, जहाँ रहे पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, म चाहिँ मस्त रहनुहोस्।
हस्,